जहाँसम्म तपाईँले सोधिरहनु भएको छ, पहिला पनि तपाईँ हुनुभयो, अब पनि किन भन्ने कुरा पनि होला। सबैभन्दा पहिले त म तपाईँलाई के पनि भन्न चाहन्छु भने जनतासँग एट्याचमेन्ट गर्नका लागि नै मेरो यो पटक फेरि उम्मेदवारी हो र जनतासँग एट्याचमेन्ट गरिसकेपछि उहाँहरूको समस्या के हो, वास्तवमा उहाँहरूको चाहना के हो भन्ने कुरा केही कुरा मैले बुझेको पनि हुँ र अझै ती कुराहरू धेरै कुरा बुझेर मैले उहाँको विकास निर्माणदेखि समग्र समस्याहरूको समाधान गर्नका लागि पनि फेरि मेरो यो पटकको उम्मेदवारी हो।
जस्तो जनताले चाहिँ यसअघि पनि पटक पटक तपाईँ लगायत केही नेताहरू हुनुहुन्छ, अर्को पार्टीको होस् अथवा कङ्ग्रेसकै होस्, तर पनि जनताको अपेक्षा अथवा भनौँ जुन आकाङ्क्षा गरेका थिए तपाईँहरूबाट त्यो चाहिँ पुरा हुन सकेन भनेर अलिकति केही नागरिकहरू चाहिँ अलिकति असन्तुष्ट पनि देखिन्छन्।
म भन्न चाहन्छु, यो तपाईँले भन्नुभयो हाम्रो कार्यकाल लगभग कहिले 4 वर्ष कहिले 5 वर्ष, पछि थपिँदाखेरि 3 वर्ष 5 वर्ष हुँदै आछ र सबै आकाङ्क्षा पुरा हुन त तपाईँको हाम्रो जस्तो मुलुकमा असाध्यै कठिन पनि छ। आर्थिक अवस्था, देशको परिस्थिति अन्तर्गत पनि धेरै विकटता पनि, भौगोलिकता पनि धेरै कुराले गाह्रो छ। तर मलाई लाग्छ, म तपाईँलाई भन्न चाहन्छु, चाहे मैले 56 सालको निर्वाचन गर्दा पनि काफलकोटदेखि मेरो निर्वाचनदेखि पहाडी रानीबास रजेनादेखि सबै ठाउँका त्यहाँका जनताहरूलाई बाटो होस्, खानेपानी होस्, सिँचाइ होस्, सबै कुराले मैले लगभग 100% सेटिस्फाई त भन्दिनँ, मैले धेरै मात्रामा उहाँहरूलाई पनि सेटिस्फाई बनाएको हुँ। मैले वीरेन्द्रनगरमा तपाईँ अहिले चाहनुहुन्छ भन्नु होला भन्ने कुरालाई आउला निर्वाचनको दौडानमा यहाँको विश्वविद्यालय कसका पालामा स्थापना भएको, मेरै पहलमा भएको। यहाँको क्षेत्रीय अस्पताल नेपालगञ्ज जान्छ कि यहाँ बन्ने हो, त्यो मेरै पहलमा मैले क्याबिनेटमा पुर्याउन लगाएर मैले गरेको हो। यहाँको खानेपानीको झुब्राको कुरा जो समस्या थियो वीरेन्द्रनगरमा त्यो मैले पुरा गरेको हो। अहिलेको जो भेरी बबै के तपाईँको भेरीको पानी लिफ्ट गरेर वीरेन्द्रनगरमा ल्याउने छ, मैले 73-74मै मेरा मेहनतले त्यो पनि मैले कार्यक्रमको सिर्जना गरेको छु। चाहे यहाँको हटलाइन भन्नुहोस्, चाहे यहाँको तपाईँको फोर लाइन भन्नुहोस् र समग्र चाहे चक्रपथ भन्नुहोस्, यी सम्पूर्ण कुराहरू मैले विकास निर्माणमा गरेको छु। भन्दा अब भन्दाखेरि के गर्यो हो, म मान्छु जनताको अपेक्षा योभन्दा बढी काम गरून्, योभन्दा बढी मेहनत गरून् भन्ने जनताको इच्छा र चाहना पनि हो। तपाईँलाई यो पनि म भन्छु, विकास निर्माणमा तपाईँको सबैभन्दा पहिले निरन्तर केही व्यक्तिहरू छौँ, बहुदल आएको दिनदेखि नैतिकतामा बस्नुहोस्, डेमोक्रेसीको लाइन समात्नुहोस् र भ्रष्टाचारमा नजानुहोस् भन्ने एउटा खबरदारीका साथ जनताका घर घरमा गएर सचेत बनाउने व्यक्ति एउटा म पनि हुँ। त्यसैले मलाई लाग्छ मेरो चाहना त सांसद बनिहालौँ, सिंहदरबारभित्र गइहालौँ, पाइन्छ कि भन्ने मेरो लालसा चाहना हुनु मेरो बेग्लै हो, तर जनताको पनि चाहना हुनसक्छ यो व्यक्ति आएको भए अलिकति तीव्र गतिमा यहाँको विकास निर्माण अगाडि जान सक्छ कि एकपालि आइदिउन् भन्ने कुरालाई तपाईँले कति महसुस गर्नुभएको छ पत्रकारले, मलाई थाहा छैन। मैले एकपालि भनेको हुँ, तपाईँले भने जस्तै धेरै भएको 4-5 चोटि लडाइँ भइसक्यो, कहिले जितियो कहिले हारियो, योचोटि अलिकति नयाँ पिँढीलाई पनि दिने हो कि त अवसर भन्ने कुरा पनि मैले सोचेर तपाईँहरूले पनि सुन्नुभयो, तर परिस्थितिवश होइन, अहिले त्यो बेला आइसकेका छैन र बदलिँदो परिस्थितिमा यो क्षेत्र नम्बर 2 लाई राजनीतिक रूपमा होस् वा विकास निर्माण होस्, एउटा जुनसुकै रूपमा पनि जो गरिब जनताको पक्षमा लाग्ने मान्छेहरूको अझ पनि आवश्यक छ। सिंहदरबारमा बसेर आफैले खुट्टामा जुत्तामा पालिस टल्काउने मात्रै होइन, जनताको अवस्था के छ त्यसलाई पनि मर्का बुझ्नुपर्छ। तपाईँलाई लाग्छ मलाई पनि आज सयौँ हजारौँ दाजुभाइ दिदीबहिनीहरू दसैँको अघिल्लो दिन रोएर तपाईँको विदेश गएका छन्, आउने मान्छेहरू रमाएर आएका छन्। सित्तीको पिरले यो मुलुक चलेको छैन। उही मुलुकको रेमिटेन्स, बाहिरबाट आएको रेमिटेन्स चाहिँ मुलुक हामीले चलाएका छौँ, तर त्यसतर्फ ध्यान तपाईँले मलाई झकझकाउनु भन्दा पनि जसले त्यसको बारेमा जनताको पक्षमा काम गरिरहेका छैनन् ती मान्छेले झकझकाउन तयार छ। म त हिजो पनि जनताकै पक्षमा छु, म चुनावका लागि भने होइन, म अहिले पनि जनताको पक्षमा छु। सुर्खेत जिल्लाको समग्र विकासदेखि लगेर देशको जो राजनीतिमा एउटा विकृति आइरहेको छ, आज तपाईँको परिस्थिति के देखिएको छ तपाईँहरूले बुझ्नु भएको छ कि आज स्वतन्त्रहरूको पनि वास्तवमा जित्दै आएको छ। किन राजनीति पार्टीसँगको मान्छेहरूको त्यो आएको छ, त्यो मलाई थाहा छ। हामीले जो प्रजातान्त्रिक मूल्य र मान्यको क्रियाकलाप गरिराखेका छैनौँ, हामीले जनतालाई सर्वोपरि मानेर राजनीति गरेर केही व्यक्तिले नगरेका कारणले आज वास्तवमा समग्र राजनीतिमा तपाईँहरूले औँलो ठड्याउने मौका आएको परिस्थिति हो। म भन्न चाहन्छु फेरि पनि जनताले मलाई विजयी बनायो भने तपाईँको वीरेन्द्रनाथदेखि तपाईँ लगाम बेतानसम्मका साथीहरू छन्। मलाई विजय गरायो भने म सम्पूर्ण कुराको केही न केही परिवर्तन गरेर जो विकासको चाहना पश्चिमको छ त्यसलाई पनि मैले मध्यनजर राखेर उहाँहरूको के आवश्यकता हो भन्ने कुरा मैले आइडेन्टिफाई गरेको छु। मेरो मनमा मैले 50औँचोटिको घुमाइमा मैले त्यो पनि विचार गरेको छु र यदि मलाई मौका जनताले दिनुभयो भने जे मैले सुर्खेतमा पहिला काम गरेको हुँ त्योभन्दा पनि अझ तीव्र गतिमा राजनीतिक चेतनाको साथै विकास निर्माण पनि म गर्ने तपाईँहरूकै मिडिया मार्फत म जनताका बिचमा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। धन्यवाद।